अन्तरपार्टी सङ्घर्ष भनेको पार्टीभित्र वाद विवाद गरौँ, पार्टीभित्रै वाद विवाद गर्ने स्थिति सिर्जना गरौँ, जस्तो सुकै होस्। एमालेबाट विभाजन भएको औचित्य पुष्टि भएन भने पनि आफ्नो पार्टीभित्र पहिला छलफल। यहाँ छलफल गर्दा यस्तो गर्न पाइन्छ, यस्तो भन्न पाइन्छ भन्न पाइन्न। कमिटीमा आएर छलफल गर्न दिनुपर्छ। माधव नेपाललाई यो आरोप लाग्यो, त्यो पनि कमिटीभित्र छलफल हुनुपर्छ, बाहिर होइन। र कमिटीले चाहिँ निष्कर्ष निकाल्नुपर्छ, चाहे चाहिँ भ्रष्टाचारको कुरा होस्, चाहे चाहिँ नभ्रष्टाचारको कुरा होस्, चाहे व्यभिचारको कुरा होस्, त्यो जम्मै पार्टीभित्र चाहिँ हुनुपर्छ र त्यसले पार्टीलाई शक्तिशाली बनाउँछ। मेरो अनुरोध छ, मैले तुरुन्तै दुईजना नेताहरूले, एउटाले के भन्नुभयो, अर्कोले त्यसको जवाफ दिनुभयो खुल्ला। एक मिनट, म तपाईँसित यो तपाईँले बोलेको विषयमा कुरा गर्न चाहन्छु भने पर्खनु भएन। र तुरुन्तै मैले अनुरोध गरेँ कामरेडहरूलाई, कामरेड त्यसो नगर्नु, छिट्टैभन्दा छिट्टै सचिवालय बैठक बसेर यो विषयमा छलफल गर्नुहोस्। भेटेर भन्दा मैले स्ट्याटस हालेँ, ल यसो गर्नुहोस् न कामरेड भनेर भने। गर्नुभएको छ गर्नुभएको छैन थाहा छैन, सचिवालयमा गएको छैन। अब सचिवालयको सदस्य भइयो भन्ने त सुनेको छु, तर आधिकारिक रूपमा चाहिँ भइयो कि भइएन भनेर भन्ने त्यो आधिकारिक रूपमा कसले भन्दाखेरि मैले सुन्दा आधिकारिक हुने हो, कसले भन्दाखेरि नहुने हो, त्यो थाहा छैन।
बैठकमै बसिसक्नुभयो।
अनि सचिवालयमा आएर शपथ ग्रहण गरेँ। शपथ ग्रहण गरेपछि मलाई थाहा भयो कि म सचिवालयको सदस्य भएँ।